उहाँहरू बेजिङमा चाहिँ नि सम्मेलन, प्री सम्मेलन गर्न आउनुभएको थियो। अनि सँगसँगै बेजिङमा आउँदाखेरि हामी कहाँ पनि आउनुहोस् न भनेर हामीले नै निवेदन गरेर नेपाल चाहिँ नि अब टुरिज्मको ऊ रहेछ, होटलहरू पनि खोल्न चाहन्छौँ भन्ने कुराको एक किसिमको कुरा आयो। अर्को कुरा केही चाहिँ फ्याक्ट्रीका ओनरहरू थिए, उनीहरूले चाहिँ फ्याक्ट्री यतै लगाउने र चाहिँ नि ऊ अन्तर्निर्यात गर्ने।
नमस्कार, आज हामी जनास्था संवादको नयाँ श्रृङ्खलामा आएका छौँ। आजको श्रृङ्खलामा हामीले एकजना अतिथिलाई बोलाएका छौँ। उहाँ हुनुहुन्छ राजकुमार खड्का। उहाँ लामो समयदेखि चीनमा व्यवसायमा संलग्न हुनुहुन्छ। चीनको चच्याङ प्रान्तको इयु सहरमा एक दशकभन्दा लामो समयदेखि व्यवसायमा संलग्न खड्का हालै काठमाडौँमा सम्पन्न तेस्रो लगानी सम्मेलनमा सहभागिताको लागि आउनुभएको हो। सोही सन्दर्भमा चीनमा रहेका व्यवसायी र नेपालीहरू र उनीहरूका अवस्थाको बारेमा कुराकानीको लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ। म आजका अतिथि राजकुमार खड्काज्यूलाई हार्दिक स्वागत गर्दछु।
नमस्ते।
राजकुमारजी, तपाईँ चीनको चच्याङ प्रान्तको इयु सहरमा हुनुहुन्छ। यो इयु सहरमा कति जति नेपाली हुनुहुन्छ?
125 जति छन् र विद्यार्थी 10-15 जना र व्यवसायी चाहिँ नि अर्को रजिस्टर कम्पनी भएका चाहिँ नि करिब 50 वटा छन्।
125 नेपाली भएको ठाउँमा त्यो त व्यावसायिक सहर हो, औद्योगिक सहर हो।
हजुर,
विश्वका विभिन्न देशका कति जति चाहिँ व्यवसायीहरू छन् त्यहाँ?
विश्वका त 200 वटा भन्दा बढी देशका रजिस्टर्ड कम्पनी हेर्ने हो भने 2016को डाटा अनुसार 17,000 देखिया थियो। अब अहिले चाहिँ नि यो कोभिडभन्दा पछि फेरि अर्को 2-4 हजार रजिस्टर्ड कम्पनीहरू थपिएका छन्। यसले गर्दाखेरि 19,000 जति रजिस्टर्ड कम्पनी र त्यसलाई चाहिँ नि यदि हामी 3 जना एउटा कम्पनीमा 2-3 जना हिसाब गर्ने भयो भने 30-40 हजारजना कमसेकम विदेशीहरू चाहिँ रेगुलर बस्ने हजुर व्यवसाय नै, हजुर व्यवसायीहरू नै रजिस्टर्ड कम्पनी।
ती सबै व्यवसायीहरू मूलत के व्यवसायमा चाहिँ बढी संलग्न हुनुहुन्छ नेपालीहरू?
नेपालीहरू त फरेन ट्रेड, विश्वभरि सामानहरू निर्यात गर्ने। अब म यहाँलाई जानकारी दिउँ, यो सहरले चाहिँ नि यो त्यस 3 महिनामा 74.19 बिलियन आरएमबीको एक्सपोर्ट गरेको छ जम्मा 3 महिनामा। भन्नाले त उसको मेन प्रमुख व्यवसाय भनेको त एक्सपोर्ट नै हो, सामान एक्सपोर्ट गर्ने।
हामी नेपालमा चाहिँ कति एक्सपोर्ट गर्छौँ, त्यसको कति अंश जति हुन्छ नेपालमा एक्सपोर्ट?
त्यो डाटा त खासै भन्यो भने देख्दै देखिँदैन हाम्रो त नेपालमा। किन भन्दाखेरि जति पनि गइरहेछ कलकत्ताबाट हुँदै जान्छ, कलकत्ता अथवा भनौँ न इन्डियाको माध्यम हुँदै जान्छ।
अनि यो इयु सहरमा चाहिँ विशेष गरी यति धेरै औद्योगिक रूपमा चाहिँ विकास हुनु, व्यवसायीहरूको आँखा बढी जानु चाहिँ यो सहरको अवस्थिति चाहिँ के कारणले यति प्रख्यात भएको होला?
त्यहाँको सरकार यति एग्रेसिभ छ नि व्यापार गर्नको लागि, जुनसुकै सुविधा, हरेक सुविधा व्यवसायीलाई चाहिने हरेक सुविधाहरू निरन्तर सोधखोज गरेर हरेक सुविधाहरू दिन तत्पर छ। भिजाको सरलता र हामीलाई चाहिँ नि अभिभावक जस्तै निरन्तर सम्पर्कमा राख्ने र हामीलाई लागेका र भोगेका समस्याहरू के के हुन् भनेर हरेकचोटि फिडब्याक त्यो लिने र फिडब्याक पनि त्यो अनुसार तत्काल चाहिँ समस्या समाधान गर्ने। त्यस कारणले पनि विदेशीहरूको संसारभरिका विदेशीहरू चाहिँ नि आएका छन्। एउटा अर्को कुरा युबाट नै हो, युरोपको 50भन्दा बढी देशमा ट्रेन, त्यसलाई इसिङ हो भन्छ, इसिहो पानले भनेर भन्छ। भनेको मतलब चाइना, सिन्ज्याङ र युरोपलाई छुने ट्रेन लगातार गइरहेछ त्यहाँ। त्यो भन्नु भनेको मतलब युबाट नै सुरु भएको छ।
इयुबाट युरोपको इयु नै जान्छ।
हजुर, यु भनेको युरोपियन युनियन भयो र युको त्यो हजुर। अनि 13,056 किलोमिटरको यो ट्रेन लाइन छ र 200भन्दा बढी सिटीमा यो ट्रेन जान्छ, 50भन्दा बढी युरोपियन कन्ट्रीमा मालवाहक यो ट्रेन जान्छ। त्यही कारणले अब युरोपको सिधा ट्रेनबाट जाने, कन्टेनरबाट त छँदैछ, ट्रेनबाट पनि जाने भइसकेपछि युरोपियन युनियनका कतिपय देशहरूका व्यापारीहरू पनि अहिले ओहिरहेका छन् र सजिलो भएको छ।
यत्रो ठुलो समुदाय, झन्डै 50,000, 40देखि 50,000 विदेशी व्यवसायीहरू रहेको ठाउँमा चिनियाहरूले हामी नेपाली व्यवसायीलाई हेर्ने दृष्टिकोण, व्यवहारहरू चाहिँ 12 वर्ष 13 वर्षदेखि तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
हजुर, उनीहरू विदेशीलाई एकदम राम्रो नजरले नै हेर्छन्, किनभने अब हामी त उहाँहरूको बायर्स नै हौँ।
होइन। त्यसमध्येमा नेपालीहरूको चाहिँ बोली व्यवहार होइन, अनि अर्को रहनसहन, कुनै पनि झैझगडा नगर्ने, मिलनसार र अनेस्टी नै भनौँ, त्यो पनि भएको हुनाले उनीहरूले अझ विदेशीलाई सबै विदेशी भन्दा पनि नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक किसिमको छ। र अर्को सँगसँगै के भन्न चाहन्छु भने त्यो नेपालीहरू चाहिँ बुद्ध जन्मेको देश भनिसकेपछि यिनीहरू सोझा हुन्छन् र शान्तिप्रिय हुन्छन्, यिनीहरूलाई त्यसो लोभ लालच भन्ने कुरा थाहा छैन भन्ने हिसाबले पनि अर्को हिसाबले नै हेर्छन् चाइनिजहरूले।
भनेपछि नेपालीलाई हेर्ने दृष्टिकोण अरूको तुलनामा बढी सकारात्मक छ चिनियाहरू।
हजुर हजुर, भन्नुपर्छ, एकदम सकारात्मक छ।
अनि यो बिचमा यहाँले कुनै अनुभव गर्नुभएको छ नेपालीहरूले कुनै अप्ठ्यारो महसुस गरेको त्यहाँ व्यवसाय गर्ने सन्दर्भमा, त्यहाँको चाहिँ लोकल गभर्मेन्टसँग चाहिँ कुनै डिस्प्युटहरू भएको या लोकलसँग डिस्प्युट भएको कुनै उदाहरणहरू, कुनै घटनाक्रमहरू छ?
सानातिना त व्यवसायमा हेर्नुहोस् जहाँ पनि हुन्छ होइन, तर एकदम ठुलो किसिमको र त्यसलाई समाधानै नगर्ने किसिमको अहिलेसम्म भएका छैनन्। सानातिना भनेको लेनदेनको कुराहरूमा कहिले नेपालीहरूले दिन बाँकी हुन सक्छ, कहिले उनीहरूले दिन बाँकी हुन्छ लेनदेनको कुरा, तर बिचमै समयमा चाहिँ समाधान भएका छन्, धेरै उदाहरणहरू छन्।
निर्यातको यति ठुलो आँकडा प्रस्तुत गर्नुभयो, अनि हाम्रो देशबाट उता निर्यात गर्न सक्ने सम्भावना केही हुँदैन?
यो विषयमा चाहिँ अब हामीले एउटा नेपालीहरू भएको हुनाले र नेपालको माया भएको हुनाले त्यस विषयमा निरन्तर हामीले सोचेकै छौँ। तर पनि के चाइनामा एक्सपोर्ट गर्ने भन्नासाथै कुनै पनि विषय चाहिँ नि अब कुनै पनि वस्तु एकदमै ठुलो भोल्युममा चाहिन्छ र निर्यात गर्ने त्यो ठुलो भोल्युम, त्यसको डिमान्ड एकचोटि सुरु भइसकेपछि त्यसलाई निरन्तरता दिनलाई पनि अलिकति गाह्रो हुन्छ। त्यही कारणले अब हामी सोचिरहेका छौँ, तर कुन चाहिँ सामान एक्सपोर्ट गर्ने त हामीसँग कुनै एक्सपोर्ट गर्ने सामानै छैन, उत्पादनै खालि आयातमुखी मात्रै छौँ। हस्तकलाका सामानहरू, सामान्य जडीबुटीहरू र अन्य भनौँ न साना मझौला किसिमका निर्यात बाहेक अरू खासै उल्लेख गर्न योग्य सामानहरू चाहिँ अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। तर त्यसको लागि चाहिँ नि निरन्तर ट्रेड डिफिसिट भयो, तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भन्ने हिसाबले गर्दाखेरि जहिले पनि प्रश्न आउने एउटै प्रश्न के भन्दाखेरि तपाईँहरूको सामान आयात गर्न सक्ने, तिमीहरू के चाहिँ एक्स्ट्रा चाहिँ निर्यात गर्न सक्छौ त भन न त भन्छौँ हामी, सिधै हस्तकला भन्छौँ, त्योभन्दा बाहेक छैन। हस्तकला कति नै हुन सक्छौँ र
भनेपछि हामीले क्वान्टिटी, क्वालिटी र यसको रेगुलारिटी, यो तिनवटा चिजको विश्वसनीयता नभएसम्म चीनमा निर्यात गर्न सक्ने सम्भावना एकदमै कम हुन्छ।
हजुर सम्भव एकदमै कम छ। र खानेकुराहरूकै कुरा गर्दा पनि क्वारेन्टाइनको अनेक किसिमको भनौँ न सामानहरू, खाद्य पदार्थमा पनि क्वारेन्टाइनको कुरा आउँछ। अब त्यहाँ चाहिँ मैले अनुभव गरेको कुरामा के छ भने मैले मलेसियाबाट एक सानो उदाहरण सुनाउँछु। मलेसियाबाट मैले चाहिँ नि इम्पोर्ट गर्नको लागि एउटा तेलको इम्पोर्ट गर्नलाई मैले मलेसियाबाट सामान मगाएँ, तेल 1 लिटर, अनि नेपालमा पनि पठाएँ। नेपालमा चाहिँ नि इन्ट्री भइहाल्यो, कुनै चेक जाँच पनि भएन, केही पनि भएन। तर युमा चाहिँ नि त्यो 3 महिनासम्म मलाई ऊ गयो क्वारेन्टाइनमा, र उनीहरूले चाहिँ नि हरेक किसिमका चाहिँ नि टेस्ट रिपोर्टहरू मागे, मैले दिएँ।
क्वारेन्टाइन गर्नु पर्यो।
तर 3-3 महिनासम्मपछि के भन्यो भने यदि तिमी त्यो 1 लिटर तेल चाहिँ नि भित्र्याउँछौ भने त्यो क्वारेन्टाइनको पुरा हाम्रै देशमा पनि फेरि एकचोटि टेस्ट गर भनेको तुलना गर्दाखेरि हाम्रो खाद्यान्नमा इम्पोर्ट गर्दाखेरि नेपाल र चाइनाको तुलना गर्दाखेरि नेपालमा खाद्यान्न बिना रोकटोक आउने, त्यसको चाहिँ स्वास्थ्यमा चाहिँ कतिको स्वास्थ्यवर्धक छ भन्ने कुरा चेक नगर्ने, तर उता चाहिँ चेक गर्ने भनिसकेपछि हामीले खाद्यान्न पनि सजिलै रूपमा हामीले पठाउन सक्दैनौँ। क्वारेन्टाइनको विषय चाहिँ नि छ।
यहाँ चाहिँ हालसालै जुन काठमाडौँमा सम्पन्न तेस्रो लगानी सम्मेलनमा सहभागी हुनुभयो, मलाई लाग्छ यहाँ सँगसँगै ठुलो सङ्ख्यामा चिनिया लगानीकर्ताहरू पनि काठमाडौँ आएका थिए। नेपालबाट चीनमा सामान निर्यात गर्ने अथवा नेपालमै चीनबाट ठुलो मात्राको लगानी गर्ने सम्बन्धमा चाहिँ हालसालै भएको लगानी सम्मेलन कस्तो पाउनुभयो यहाँले?
विशेषतः हामी यो प्री सम्मेलन पनि गरेका थियौँ युमा। ठ्याक्कै त्यसको हामी अब अप्रिल 28 र 29 यहाँ नेपालमा सम्मेलन भयो, तेस्रो लगानी सम्मेलन। ठिक्क चाहिँ नि एक महिना अगाडि मार्च 28मा चाहिँ नि युमा पनि हामीले प्री सम्मेलन गरेका थियौँ। त्यो प्री सम्मेलनमा 150 जना जति विदेशीहरू, चाइनिज अनि फरेनरहरू पनि आएर भाग लिएका थिए। त्यहाँ त्यो देखिसकेपछि हामीले चाहिँ नि नेपालमा लगानी सम्मेलनमा भाग लिन आउनलाई इच्छुक भएका करिब हामी 13 जना आएका थियौँ। 13 जनामा हामी 4 जना चाहिँ नेपालीहरू थियौँ र बाँकी चाहिँ चाइनिजहरू थिए। त्यसमा साङ्घाईबाट, हान्जोबाट, चिङहुवाबाट र युबाट पनि आएका थिए।
13 जना चाहिँ इयु सहरबाट मात्रै
हजुर, त्यही सम्मेलनको कारणले भनौँ न, हामीले प्री सम्मेलनको कारण।
प्री सम्मेलनमा सहभागी भएका मध्ये 13 जना अस्ति काठमाडौँमा उपस्थित हुनुभयो।
हजुर, मध्ये हजुर हजुर।
भनेपछि उहाँहरूको चाहिँ त्यो 2 दिनको सम्मेलनमा भाग लिँदाखेरि कस्तो खालको मनस्थिति पाउनुभयो काठमाडौँमा उहाँहरू बस्दाखेरि?
सबभन्दा पहिला त उनीहरू एकदम खुसी भए होइन, नेपाल चाहिँ नि अब टुरिज्मको ऊ रहेछ, होटलहरू पनि खोल्न चाहन्छौँ भन्ने कुराको एक किसिमको कुरा आयो, टुरिज्ममा लगानी गर्ने। अर्को कुरा केही चाहिँ फ्याक्ट्रीका ओनरहरू थिए, उनीहरूले चाहिँ फ्याक्ट्री जसरी इभीको अहिले धेरै डिमान्ड छ, इभी होइन, विद्युतीय गाडी, त्यसमा मोटरसाइकल भयो, कार भयो, त्यस्ताको चाहिँ नि फ्याक्ट्री यतै लगाउने र चाहिँ नि ऊ अन्तर्निर्यात गर्ने भन्ने त्यो सोचाइ एउटा, र टुरिज्ममा पनि होटल उसमा व्यवसायमा चाहिँ लगानी गर्ने हिसाबले चाहिँ उनीहरूले सोचेर गएका छन्।
विद्युतीय गाडीको, त्यो इयुमा गर्नुभएको जुन प्री सम्मेलन चाहिँ नेपाल सरकारको यो तयारी, नेपाल सरकारको चाहिँ व्यवस्थापनबाट भएको थियो कि कसले गरेको थियो त्यो?
उहाँहरू बेजिङमा चाहिँ नि सम्मेलन, प्री सम्मेलन गर्न आउनुभएको थियो। अनि सँगसँगै बेजिङमा आउँदाखेरि हामी कहाँ पनि आउनुहोस् न भनेर हामीले नै निवेदन गरेर हामीले चाहिँ नि हामी नेपालीहरू नै आफ्नोबाट आर्थिक सहयोग चाहिँ सङ्कलन गरेर गरेका थियौँ।
त्यो इयुका व्यापारी व्यवसायीहरूले चाहिँ यो कोभिडभन्दा अगाडि पनि एउटा सम्मेलन गर्नुभएको थियो नि, त्यो कस्तो खालको सम्मेलन थियो त्यो?
हो, हजुर। यो भिजिट नेपाल 2020 भन्ने होइन, 2019मा चाहिँ हामीले 2020को लागि चाहिँ भिजिट नेपाल 2020 भनेर चाहिँ हामीले उ गरेका थियौँ। त्यसमा पनि हालकै जस्तो सबैले चाहिँ नि आफ्नो कक्ष अनुसार आर्थिक सङ्कलन गरेर गरेका थियौँ। र यति अब नेपाल भनेको कतिपय त्यहाँ ठाउँमा भनौँ न, त्यहाँ व्यापार गरेर त बस्ने, अथाह कमाउने, तर नेपाल कहाँ हो भन्ने थाहा नहुने त्यस्तो अवस्थासम्म थियो। तर अहिले चाहिँ अब नेपाल थाहा नहुने भन्ने त कोही पनि छैन। अब यो के कारणले भयो भनेर अब गर्ने हो भने त्यही भिजिट नेपाल 2020को कारणले नै हो। हामीले चाहिँ त्यो त्यहाँ कार्यक्रम गरेका थियौँ र त्यसमा करिबन 400 जति चाहिँ नेपाली, विदेशी, सिइओ सबै गभर्मेन्टको अफिसरहरू सबैलाई बोलाएका थियौँ र एकदम सफलतापूर्वक सञ्चालन गरेका थियौँ। हान्जोमा पनि हामीले हाम्रै भाइहरू भनौँ न, हाम्रा नेपाली दाजुभाइहरूलाई लिएर गएर हान्जोमा पनि गर्दाखेरि नाचगान गर्नेदेखि लिएर सबै सहयोग गरेका थियौँ हान्जो आफै गएर, र युमा पनि त्यो प्रोग्राम गरेर।
अनि सरस्वती हेर्दाखेरि चाहिँ तपाईँ आफू व्यक्तिगत रूपमा नेपाल चेम्बर अफ कमर्सको चिनको पूर्वी भागमा रहेका विभिन्न सहर प्रान्तको प्रतिनिधिको रूपमा पनि जिम्मेवारी निभाइराख्नु भएको छ होइन?
हजुर, हजुर
झन्डै झन्डै एक दर्जन आधा दर्जन जति त्यहाँको स्थानीय सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर।
कसरी भ्याउनुहुन्छ यो आफ्नो व्यवसाय र यो जिम्मेवारीलाई तपाईँले?
हेर्नुहोस्, म चाहिँ नि पहिला नेपालमा पनि व्यवसाय गर्दाखेरि समाजसेवा भन्ने पनि एउटा मनमा भित्रै हृदयदेखि पलाउने र समाजसेवा गर्दा अथवा पब्लिकलाई सहयोग गर्दाखेरि एकदम आत्मसन्तुष्टि भएर आउने। मेरो आमाले पनि मलाई सिकाउनु भएको त्यही थियो। र म त्यहाँ गइसकेपछि पनि एउटा नेपालीलाई चिनाउने हुटुटी होइन, अनि समाजसेवा मानवीय सेवा गर्ने चाहिँ नि यो एउटा हुटुटीले कारणले गर्दाखेरि म हरेकचोटि हरेक संस्थामा चाहिँ आबद्ध भएर के गर्न सकिन्छ भन्ने र मैले त्यो गरेको भनौँ न लगनशीलताले देखेर चाहिँ उनीहरूले हरेक संस्थाहरू, चाइनिज संस्थाहरू जुन चाहिँ नि अब सरकारी अर्ध सरकारी हुन्छन्, उसले चाहिँ बोलाउने र उहाँहरूले चाहिँ निमन्त्रणा गर्ने, म जाने र त्यहाँको चाहिँ सदस्य मेडिएटर भएर चाहिँ काम गर्ने गरेको छु।
यो एउटा मैले सरस्वती हेर्दाखेरि यो people's mediator foreign related डिस्प्युट, यो संस्था कि इयुमा रहेका व्यवसायीहरूको बिचमा कुनै वैमनस्यता या असमझदारी भयो भनेदेखि त्यसलाई समाधान गर्नको लागि बनाइएको संस्था थियो।
हजुर, डिस्प्युट। हजुर हो, यहाँले ठिक भन्नुभयो। हजुर, यहाँले
अनि त्यो संस्थाले कसरी काम गर्छ, के काम गर्छ त्यो?
डिस्प्युट हुनेपछि जसलाई अब समस्या परेको हो उसले चाहिँ नि मेडिएसन कमिटीमा आएर उजुरी दिन्छ र अर्को जुन ऊ गर्यो प्रतिवादी भनौँ न, वादी प्रतिवादी, एउटा कानुनी हिसाबले सोध्यो भने प्रतिवादी ऊ पनि आफै पनि म ठगिएको महसुस गर्छ भने दुइटै पार्टी चाहिँ आउँछन् र हामी कहाँ चाहिँ मेडिएटर भएर गरिदेऊ, मेडिएसन गरिदेऊ भनेर भन्न आउँछन् र हामीले चाहिँ त्यही अनुसार पहिला चाहिँ उनीहरूलाई बोलाउँछौँ, सम्झाउँछौँ र त्यो गर्छौँ, मेडिएसन गर्छौँ।
यो सरकारी कमिटी हो त्यो?
यो अर्ध सरकारी भन्नुपर्छ। यो भन्नाले अहिले चाहिँ नि यो हाइकोर्ट अन्तर्गत पर्छ, यो सरकारको हाइकोर्ट।
अनि अरू अरू 4-5 वटा कमिटीहरूले चाहिँ के के काम गर्छ यहाँ आबद्ध हुनुभएको कमिटीहरूले?
हजुर, त्यसमा चाहिँ हरेक अब स्ट्रिट भनौँ, हरेक कम्युनिटी छ। कम्युनिटी भनेको अब हजुरलाई थाहा छँदैछ होइन, त्यहाँ पनि मेडिएसनको काम चाहिँ गर्नै पर्छ। जस्तो विदेशी विदेशी भयो अथवा विदेशी र चाइनिज भए तिनका वाद विवाद उठेमा अब हामी जस्ता विदेशीहरूलाई चाहिँ नि मेडिएटरको रूपमा राखेको हुन्छ र हामीले दुवै पक्षलाई बोलाएर त्यो समाधानको बाटो निकाल्छौँ।
यो विभिन्न कमिटीमा यहाँको आबद्धताको कुरा गर्दाखेरि चाहिँ एउटा यो सिलिङ कम्युनिटी मेडिएसन र अर्को एउटा चाहिँ इन्ट्री एक्जिट कमिटीको चाहिँ अलिक बढी चर्चा हुन थालेको छ।
हजुर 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 हजुर
यहाँको संलग्नता चिनियाहरूले यहाँलाई चाहिँ गरेको विश्वास चाहिँ यो के हो?
हजुर
यसलाई चाहिँ फेरि FAFB पनि भन्ने गरेको छ चीनमा, यो चाहिँ के हो?
हजुर। Foreign alliance of foreign business भने FAFB भनेको चाहिँ हाम्रो संसारभरि 200 देशका प्रतिनिधि मध्येमा छानिएका केही व्यक्तिहरूले त्यहाँ कुनै डिस्प्युट भएमा चाहिँ नि मेडिएसनको काम गर्छन् र सँगसँगै विदेशीहरूलाई परेका समस्याहरू भनौँ, जस्तो कोभिडको बेलामा हामी निरन्तर उनीहरूलाई चाहिँ नि घर घरसम्म गएर चाहिँ नि कुनै सेवा सुविधाहरू के पुग नपुग, जस्तो त्यो बेलामा त बाहिर निक्लिन पाउने थिएनन् सबैजना, त्यसमध्येमा हामी चाहिँ गएर यही पुलिस, यो चाहिँ नि सिलिङ कम्युनिटी चाहिँ पुलिस अन्तर्गतको पर्छ, प्रहरी अन्तर्गतको, र सिलिङ कम्युनिटी FAFको उसमा ब्याच बोकेर हामी चाहिँ नि पब्लिकलाई चाहिँ सेवा दिन जान्छौँ।
हजुर,
भयो यो एउटा।
भनेपछि चिनिया पब्लिकलाई पनि दिन्छौँ सहयोग हामी।
हजुर, हामी एकदम चिनिया पब्लिक अनि त्यसपछि विदेशका भनौँ संसारभरिकै जोसुकै हुन्, हामीले चाहिँ त्यो गर्छौँ।
हजुर हजुर।
अर्को एन्ट्री एक्जिटमा पनि मेडिएटरको रूपमा चाहिँ राखेका छौँ। सिलिङ कम्युनिटीमा पनि हाम्रो जसले त्यहाँ सेवा गरेका छन्, हाम्रो चाहिँ नि समाजसेवा भनौँ एक किसिमले त्यो गरेका छन्, तिनीहरूका तस्बिरहरू राखेर चाहिँ हामीलाई प्रमोट गर्ने र अल चाइना अझ भनौँ संसारभरिका ठुला नेताहरू आउँदाखेरि त्यो सिलिङ कम्युनिटी अनि अर्को पनि छ चिमिङसान कम्युनिटी र यो इन्ट्री एक्जिटमा चाइनाका ठुल्ठुला नेताहरू भनौँ न, लब्ध प्रतिष्ठित नेताहरू र विदेशी नेताहरू पनि आउँदाखेरि त्यहाँ भिजिट गराएर विदेशीहरूको रहनसहन र विदेशीहरूले यी सहरलाई गरेको योगदानहरूको विषयमा चाहिँ नि जानकारी दिने।
यो व्यवसायहरू विशेष गरी चीनमा रहेका व्यवसायहरू, त्यसमा पनि तपाईँहरूको चाहिँ यो यु सहरमा रहेका चाहिँ व्यवसायीहरू, नेपाली व्यवसायीहरूलाई स्मुथली अगाडि लैजानुको लागि जस्तो ब्याङ्किङ सेक्टरमा केही समस्याहरू छन् या तपाईँहरू कुनै महसुस गर्नु भएको छ कि, त्यसपछि गएर तपाईँको भिसाका कुराहरू हुन सक्छन्, यसमा केही देख्नु भएको छ?
युमा बस्दाखेरि त खासै त्यस्तो ठुलो समस्याहरू कुनै पनि किसिमका छैनन् होइन। जुन डिजिटल करेन्सी सुद्धा आइसक्यो, अब स्क्यान QR code गरेर स्क्यान गरेर चाहिँ पेमेन्ट गर्ने त नर्मल भए, क्यासलेस भइसक्यो। अब मोबाइल भइसकेपछि पुग्यो, पर्स त बोक्नै पर्दैन। त्यसमाथि डिजिटल करेन्सी पनि आइसक्यो। डिजिटल करेन्सी भनेपछि त्यो इन्टरनेट पनि चाहिएन, त्यसै मोबाइलमा ऊ भइसकेपछि त्यत्तिकै पेमेन्ट गर्न सकिन्छ। अब त्यो विषयमा त त्यहाँ कुनै समस्या, कुनै आर्थिक उसमा चाहिँ कुनै समस्या नै छैन।
अनि नेपालसँगको दोहोरो कारोबारमा यहाँहरूलाई कुनै त्यस्तो समस्या छ कि छैन?
दोहोरो कारोबार गर्दाखेरि चाहिँ नि कस्तो भन्दाखेरि पैसा पठाउने समस्या एउटा भन्छ। ब्याङ्क दुवैतिर चाहिँ नि अब एक अर्को उसमा समन्वय गर्ने ब्याङ्कहरू भइदियो भने हाम्रो कारोबार गर्नलाई चाहिँ अझै सजिलो हुन्छ। इम्पोर्ट एक्सपोर्ट दुइटै ब्याङ्क दुईतर्फ पनि अब उनीहरू समन्वय गर्ने सक्ने भइसकेपछि भनेपछि नेपालको सामान उता जानलाई पनि सजिलो भयो होइन, अनि उताबाट सामान मगाउँदाखेरि पनि सजिलो भयो।
अनि इयुमा त हामी काठमाडौँ त डाइरेक्ट त यो हवाई त जोडिएको छैन।
योमा
यो सम्भावना कतिको देख्नुहुन्छ भोलिको दिनमा यो सङ्ख्या बढ्दै जाँदाखेरि?
हेर्नुहोस्, सम्भावनाको असम्भव भन्ने त केही पनि छैन, तर तत्कालको रूपमा चाहिँ नि हामीले माग गरेको साङ्घाई थियो, किनभने साङ्घाई भनेको एउटा ठुलो सहर, 3 करोडभन्दा बढी जनसङ्ख्या भएको सहर र विश्वव्यापी रूपमा चाहिँ नि इन्टरनेसनल पोर्ट भएको सहर। त्यस कारणले हामीले या त हान्जौमा या त साङ्घाईमा उडान भइदियो भने सजिलो सहज हुन्छ भन्ने हामीले लगातार अनुरोध गरेका थियौँ।
काठमाडौँबाट उडान
त्यसै हिसाबले चाहिँ नि अब साङ्घाईमा पनि एउटा त उडान सुरु नै भइसक्यो। हान्जौमा पनि अब साङ्घाई भइसकेपछि खासै हान्जौमा पर्दैन। अब भविष्यमा यदि युमा लगातार भनौँ न आधा सङ्ख्याहरू एकदम बढ्दै गएमा त त्यो असम्भव भन्ने कुरा पनि भएन।
हामी साङ्घाई चाहिँ कति दूरीमा छौँ, कति टाढा छौँ?
हामी ड्राइभ गर्दाखेरि 4 घन्टामा पुग्छौँ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले चीनसँग रहेको हाम्रो व्यापारिक सम्बन्ध, चीनमा रहनुभएका नेपालीहरूको, विशेष गरी चीनको यु सहरमा रहनुभएका नेपालीहरूको चाहिँ अवस्था अनि चीनको हामीलाई हेर्ने दृष्टिकोण, चिनियाहरूको दृष्टिकोण लगायत बारेमा जुन जानकारी गराइदिनु भयो, यसको लागि जनास्था परिवार यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछ।
मेरो आफ्नो मनको कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि जनास्था सम्पूर्ण परिवार र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।